वा चाहिँ बडा बाउको छोरा, यिनीहरूलाई सहयोग गर भनेको यिनीहरूले के भन्छ भन्दा यिनीहरूलाई काम गरेको पनि यो घर बनाउँदाखेरि यिनीहरूले काम गरिदिने र यो काम गरेको पैसा पनि यिनीहरूलाई दिनुपर्ने अरे। त्यस्तो सिस्टम रहेछ यहाँ, होइन दाइ?
हजुर, यहाँनिर त्यो सहयोग गर्ने चलनै छैन।
मैले भनेको सहयोग गर्न त तेरै परिवार हो, यो बनाउँदाको काम गरेको पैसा त नलिई भन्दा पनि नमान्ने दाइ है। पहिला सुन्नु त, यसलाई सोध्नु, भोलि हामीले यहाँ सिमेन्ट बालुवा यो जति पनि यसले लेखाइदिएको सामान छ नि, यो सामान झारेपछि पर्सिबाट काम सुरु गर्न सक्छ सक्दैनस् भनेर सोध्नु त यसलाई।
Rencananya kan gini Bang, rencana besok mau turun barang-barangnya itu besok hari Sabtu.
Ya. Heeh.
मैले तिम्रो यो घर भत्काइदिन्छु, भत्काइदिन्छु, पर्सि मैले यो घर भत्काइदिन्छु, यस्तो घर चाहिँदैन है, हुन्छ? Bisa bikin sini tidur.
Nggak bisa. Ada aja lah Om ini.
नमस्ते गाइस सबैजनालाई। म आज यहाँ आएको छु। अब यो घर भत्किँदैछ होइन, यहाँ हामी सबैजना बसेका छौँ, छलफल गर्दैछौँ, यहाँ लेखापढी हुँदैछ, कति इँटा कति बालुवा कति खर्च लाग्छ यो घरलाई। बजेट मसँग छ सिर्फ नेपालको 2,50,000 है। अब सहयोग त धेरैजनाले गर्नुभएको थियो र सहयोग उठे अनुसार 2,50,000 नेपाली सहयोग उठेको छ, होइन दाइ?
हजुर
अब यहाँ उसको ऊ चाहिँ बडा बाउको छोरा, हाम्रो नेपाली दाईको श्रीमती यानि कि भाउजू, नेपाली भाउजूको वा चाहिँ बडा बाउको छोरा, यिनीहरूलाई सहयोग गर भनेको यिनीहरूले के भन्छ भन्दा यिनीहरूलाई काम गरेको पनि यो घर बनाउँदाखेरि यिनीहरूले काम गरिदिने र यो काम गरेको पैसा पनि यिनीहरूलाई दिनुपर्ने अरे। त्यस्तो सिस्टम रहेछ यहाँ, होइन दाइ?
हजुर, यहाँनिर त्यो सहयोग गर्ने चलनै छैन।
मैले भनेको सहयोग गर्न त तेरै परिवार हो, यो बनाउँदाको काम गरेको पैसा त नलिई भन्दा पनि नमान्ने है। उसले अब यहाँ इँटा कति लाग्छ बालुवा कति लाग्छ भनेर टिप्दैछ र जति जे भए पनि स्याङ्जाली कान्छोले आँटेको कुराहरू पुरा गर्छ। यो घर आज सबै यो काम छिनोफानो गरेर भोलिदेखिबाट इँटा बालुवा झार्न सुरु गरिहाल्छु, किन भन्दा म पनि हिजो बल्ल आइपुगेको यो घरमा है। अब सहयोग गरौँ गाइस, यिनीहरूको यो बच्चाहरूको यति घर राम्रोसँग बनाइदिउँ। अब यो उसको बडाबाउको छोरा हो, किन भन्दा जेठो दाइ। अब यिनीहरूले बहिनीहरूलाई सहयोग गरेको पनि यिनीहरूलाई पैसा दिनुपर्छ अरे यहाँ घर सर बनाएको पनि। अब त्यही भएर मैले अब अरूलाई दिनुभन्दा उनीहरूको बडा भाइ उसैले जिम्मा लिएर यो घरको म पनि आइरहेको छु डेली, म एक महिनै बस्छु यहाँ। र यो घर अब पर्सितिर निको पर्सिपरिबाट लगातारै भत्काउन सुरु गरिन्छ होइन। अब यो घरको हालत यस्तै छ है, तपाईँहरू माथितिर देख्न सक्नुहुन्छ, टङ टङ धुल्काहरू छन् हो।
यता झन् ठुल्ठुलो छ।
यी सानो नानी यहाँ बसेर यता टेङ्गो छ नि,
Itu tengok.
यहाँ बसेर हेर्दैछ।
Ih, lama kali.
ठुलो ठुलो नानी यता छ, यी उसलाई चाहिँ चिटिक्कै पर्नु पर्यो अरे, टेङ्गो छ नि यहाँ छ। अब अरू कुरा छलफल गर्दैछौँ, भिडियोमा देखाउँला है। 80 बोरा सिमेन्ट लाग्छ अरे। 80 बोरा सिमेन्ट होइन दाइ?
हजुर,
80 बोरा सिमेन्टको कति पर्न जायो?
80 बोरा त अहिले यहाँ हिसाब गरेको मात्रै हो, सानोतिनो हो। 80 बोराले पुग्दैन,
पुग्दैन।
पुग्दैन, किनभने प्लास्टर गर्नु पर्यो तल, यो ढलाइ
अब ठेकदार उही भएपछि यसलाई सोध्नु न, दाइ परेको अनार।
उसले नि भन्दैछ, तर उसले यहाँ अहिले त्यो अन्दाजी मात्रै हो के, तर त्योभन्दा धेरै लाग्छ, प्लास्टर गर्नु पर्यो।
हाम्रो नेपाली जस्तो मनै नहुने कि यहाँको मान्छेहरूको यार। अब हुन त उसको भाउजूको आफ्नै भाइहरू भए त गर्थ्यो होला, आफ्नै भाउ परेन, बडा बाउको भाइहरू, त्यही त नि गाइज, त्यस्तै हो त नि के।
हजुर हजुर,
त्यही भएर मैले भन्छु गाइज, यहाँ यिनीहरूलाई नेपालीहरूले आफ्नो नेपालको मान्छेहरूलाई यस्तो गर्दो रहेछ है, नेपालीहरू यस्तो हुँदो रहेछ है भनेर एकचोटि यो चाहिँ यो ठाउँमा अलिकति देखाइदिउँ भनेर पनि हो गाइज है।
देखाइदिउँ
तपाईँहरूको सहयोगको खाँचो छ, तपाईँहरूको सहयोग आउँछ भन्ने आशा गरेको छु यो घर भत्किन लागेपछि होइन। मैले हालेको, मैले 2 लाख हाले पनि पुग्दैन कि यो घरलाई, पुग्दैन कि दाइ होइन?
पुग्दैन
Nggak bisa deh musim dari sana deh.
पुग्दैन
अब मेरो पनि अवस्था त्यस्तै छ, मैले त गर्नेसम्म गरिरहेको छु होइन। सहयोग खाँचो छ, जति पनि आउने भनेको सहयोग छ, आओस् है। भाउजू यहाँ बसेर आज त भाउजूले घुम्टो सुम्टो पनि लाएर हिँड्छ, बल्ल नेपाली जस्तै देखेछ भाउजू,
ल म गर्ने जस्तो
म गर्ने जस्तै होइन, हाँस्दैछ भाउजू। अब फेरि यहाँ फेरि तँ भन्ने चलन हुन्छ कि, त्यही भएर मैले तँ भनिदिन्छु, नेपालबाट कमेन्ट आउँछ गाली फेरि, के भाउजूलाई पनि तँ भनेको भनेर। यहाँ फेरि तँ भन्ने चलन छ होइन।
बुझ्दैन त अब।
फुस्किहाल्छ नि त नबुझेपछि त।
अनि फुस्किहाल्छ। यहाँ अब
8.000 bata merah, 80 sak semen, 20 kubik pasir, 5 kubik kerikil.
20 खुबिक भन्छ यहाँनिर, 4 गाडी लाग्छ त्यो के भन्छ बालुवा,
Nah,
बालुवा 4 गाडी।
बालुवा 4 गाडी,
nah, nah,
एक गाडी कति पर्छ अरे?
एक गाडीको 1700-1800 पर्छ।
mana lagi?
1800 यहाँको।
Mana lagi?
अनि
5 kerikil.
5 खुबिक भनेको छ त्यो क्रिकेल भनेको के भन्छ हाम्रो नेपालमा गिटी,
गिटी हो कति?
Nah, nah,
गिटी चाहिँ एक गाडीभन्दा अलिक बढी लेखेको छ।
एक गाडीभन्दा अगाडि कति पर्छ त्यसलाई?
ya.
2 जुत्ता
अब त्यसलाई त 3 जुत्ताभन्दा माथि पर्छ, 4 जुत्ता पर्छ, 40-40 हजार पर्छ।
3 जुत्ता भन्छ माथि नेपालको 30,000, 40,000। ल अनि अरू
अहिले भाउ बढेको छ।
20 batang besi 10 mm, 10 mili.
भनेको के अरे रड, रड
फलाम रड 20वटा भन्दैछ, छ
छट भनौँ न, छट।
10 batang besi 6 mili.
10वटा चाहिँ त्यो अलिक सानो उसलाई त्यो
सानो खाले र ठुलो खाले कति पर्छ त्यसलाई?
Sen. 5 kilo kawat.
यो ठुलो ठुलो खालेलाई त 100 यहाँको 1 लाख पर्छ होला एउटाको, नेपालको 1000 रुपियाँ। अनि यहाँ सानो खालेलाई चाहिँ अब 600 नेपाली पर्छ होला।
अनि अरू?
लागि 1 कुबिक
1 kotak paku 4 inci.
ओ काँटी
काटी
Ya.
कति पर्छ त्यसलाई?
पर्छ होला हौ। अब त्यसलाई त
फ्याट्टै भन्नु न अनुमानित। त्यसलाई सोध्नु न कति भन्छ, यसले भनिहाल्छ नि।
Ya.
1500 Nepali पर्छ।
1500 नेपाली। ल अनि
5 kilo paku 3 inci. 3 kilo paku 2
3 इन्चको काँटी।
5 kilo चाहिँ 3 इन्चको काँटी
अनि
3 kilo paku 2 inci setengah. 3 kilo paku 2 inci.
अब अनि तलको त्यो छोडिदिनु, तलको
Nah,
बाबा।
6 kotak paku seng.
के पाकुसेङ भनेको?
त्यो
Nah, paku seng.
हो टिन
टिनमा
Nah,
ठोक्ने काँटी।
टिन ठोक्ने
6 kodi seng.
कति पर्छ त्यसलाई? अलिक छिटो भन्नु न, लामो हुन्छ कि भिडियो, फ्याट फ्याट तपाईँ पनि कुरेर नबस्नु।
त्यो 120 पत्ता भन्दैछ च्यादरलाई, 120 पत्ता भन्दैछ। अब यहाँको पत्ताको कति छ टिनको 80 रुपियाँ, 80,000 भन्दा माथि छ एउटाको।
टिनको हो एउटाको यहाँको 80,000 भन्दा माथि भनेको नेपालको 800 रुपियाँ पत्ता। ल
6 lembar rabung.
ढोका।
राबुङ भनेको त्यो माथि छोप्ने हुन्छ नि,
Tutup atas seng.
च्यादर लगाएर माथि छोप्छ नि,
Nah,
ए
के भन्छ नेपालमा थाहा छैन मलाई।
ya. 1 buah kloset
क्लोसेट आफै
untuk BAB.
WC, Bang.
ओ
WC.
टोयलेटको त्यो बस्ने हग्ने बस्ने अरे के
Ah, kloset.
हो कति पर्छ त्यसलाई भनेर सोध्नु त्यसलाई।
Nah,
बापा त्यो अर्का
150 भन्दा माथि पर्छ यहाँ
नेपालको 1500 1600 2000 भनौँ न। ल
2000
nah, 2 batang pipa 3 inci.
अनि ए त पाइपको त
पाइप।
Pipa saluran. Nah, 2 buah elbow 3 inci.
ल अनि बाँकी उताको
Nah, nih kan kita buat nanti 3 kusen pintu, 2 meter kali
यो
तिनवटा
90.
ढोकाको यस्तो
ढोका कति पर्छ एउटा ढोकाको सोध्नु त्यसलाई।
Ya.
सातु बिन्दु बाबा अर्का।
Berapa itu kira-kira? Tapi kita nggak tahu itu harganya di sana ya kan?
Di sana tanya aja di S7 itu.
ल म त्यो पछि भनौँ।
Kira-kira.
अनि अरू बाँकी
Nah, 4 kusen jendela. Untuk sini 2, sini
झ्यालहरू
Iya.
2.
चारवटा।
Ini 4 kusen jendela kamar yang kecil-kecil. 2 sini, 1 untuk kamar belakang, 1 untuk dapur. Jadi 4 juga.
Lagi
Habis itu 1,5 ton broti 23. Sama 50 batang broti 22.
ini penuh cukup ya?
Dasarnya dulu. Ya cukup.
Pintu punya ini.
Nah. Ah, ya pintu sekalian tanya nanti. Sekalian pintunya tanya kan.
ल गाइस सामानहरू त्यही त्यही हो हैन।
Nah, ukuran segini pintunya berapa, segini jendelanya berapa. Sama broti.
काठको मात्र किनभने अब हामीहरूले त्यसरी छाक काटेर पनि हामीहरूले गरेर देखाइदिउँ क्या,
Itu pasir udah ya?
Nah, ini
यो
बिचरा यस्तो छ
masih dasar-dasarnya aja ini.
ठाउँमा अलिकति नेपालीहरूले गर्छ है, नेपालीहरू यस्तो रहेछ भन्ने चाहिँ पारौँ।
Ini lagi harus halusnya ya.
पारौँ,
Pipa listrik, engsel, apa semua.
Ya iya. Engsel.
यस्तो गरेर गरिदिने भन्ने विचार छ, गरिन्छ।
अनि एउटा कुरो भाउजूलाई सोध्नु त, का
Iya, minimal 100.
बिनी आएको पुन यसलाई सोध्नु त, मेरो बुढीले नै सोध्दै थियो पहिला जग्गा चाहिँ उसको नाममा हुनुपर्छ है भन, भोलि बिहान तलमाथि नहोस् है भनेर सोध्नु त जग्गाको, यो जग्गाको विषयमा।
Masalah tanahnya ini bang, nanti kalau sudah buat rumah ada masalah bang tanggung jawab ya.
Nah, iya.
Bisa kita buat surat perjanjian bisa.
Alhamdulillah.
यसले भनेछ,
Alhamdulillah.
Nah.
उसको दाइले भन्दैछ यसको पेपरहरू सबै बनाइदिन्छ।
उसले सबै उसले गरिदिन्छ, अरू कोही आएर यो होइन भने पनि उसले म छु यहाँनिर, म गरिदिन्छु भनेर भन्नुभयो।
Orang dari dulu malah mendiang yang mau jual. Ku bilang, kalau aku serakah, habis kau, ku bilang. Malah mendiang yang mau jual. Cuman ditanya sama orang.
ल जग्गाको विषयमा केही चिन्तै छैन, तर पेपर चाहिँ बनाइदिनुपर्छ है।
जग्गाको विषयमा केही चिन्ता छैन। उहाँ उसको बडाबाउको छोरा हुनुहुन्छ, उसको हक छ यहाँनिर, उसको ऊ छ, उसले म जिम्मा लिन्छु भनेर उसकै उसमा गरिँदैछ।
Orang punya haknya emak kok, bukan cuma punya aku seorang.
ल
2 meter lah.
दाइ पहिला सुन्नु त, यसलाई सोध्नु, भोलि हामीले यहाँ सिमेन्ट बालुवा यो जति पनि यसले लेखाइदिएको सामान छ नि, यो सामान झारेपछि पर्सिबाट काम सुरु गर्न सक्छ सक्दैनस् भनेर सोध्नु त यसलाई।
Rencananya kan gini bang, rencana besok mau turun barang-barangnya itu besok hari Sabtu, Minggu bisa nggak bongkarnya?
Ya. Nah. Senin lah.
Hari Senin,
Nah.
भनेको आइतबार सोमबारबाट स्टार्ट गर्ने भन्छ होइन घर बनाउनु।
सोमबारबाट स्टार्ट गर्नु,
ल
Apa deh?
किनभने अब यिनीहरूको पनि काम छ होला, अब त्यो गरिदिनु भएन, होस् न त, अब सोमबारबाट गर्नु।
Ini nggak bisa. Kalian abang belikan jajan.
मान्छे पनि राम्रो, बेहोरा पनि नराम्रो, मान्छे पनि नराम्रो रहेछ कि के गर्ने गाइस।
यहाँको मान्छेहरू कालो हुन्छ, त्यही भएर अब बेहोरा त्यही त्यस्तै हुन्छ।
आफ्नो क्या होला,
Ngopi sih lah, nggak ngerti ngomong kalian.
Iya.
अलिकति सहयोग गर्ने भावना केही पनि छैन
Kita kan yang
भावना छैन तपाईँको, यहाँको मान्छेको
आफ्नै।
ya iya.
त्यो सहयोग गर्नु भन्ने भावना एउटा अलिकति पनि छैन तपाईँको।
Kalau orang abang ini negara kita lain.
अब के यिनीहरूलाई भन्ने, अब यसकै यो बुढाको, यसको बुढा जुन भाउजूको बुढाको घर परिवारले अस्ति फोन गरेर सहयोग पठाउँछौँ भने होइन, कहाँबाट सहयोग आउने?
अहिलेसम्म कुराकानी केही छैन, सहयोग आउनु त
एक रुपियाँ सहयोग आएको छैन। जुन हाम्रो बितेर जानुभयो नेपाली दाईको घरबाट, जापानबाट उहाँको दिदीहरू होइन दाईहरू Call गर्नुभयो जापानबाट, त्यो थाहा पाएपछि है यस्तो उस्तो हामी यस्तो गर्छौँ, खै एक रुपियाँ सहयोग पठाउनु भएन
Mau pulang. Ntar
त्यो मरेको फिक्स भइसकेपछि यो मेरो भाइ नै रहेछ, मेरो दाइ नै रहेछ भनेकोदेखि आजसम्म एक कल पनि गरेको छैन कि, एक कल पनि गरेको छैन।
उहाँहरूले, एक कल पनि गरेको छैन। भनेपछि यहाँ सेङ्जाली कान्छो र दाई हामी दुईजना मिलेर यहाँ गर्दैछौँ। जति पनि सहयोग पठाइदिनु भएको छ सहयोगी मनहरूमा धेरै धेरै धन्यवाद। यो घर बनाउनको लागि यति सहयोगले पुग्दै पुग्दैन, मैले आधा हाले पनि पुग्दैन है।
पुग्दैन, पुग्दैन,
त्यही भएर सहयोग गर्ने मनहरू हुनुहुन्छ भने अझै पनि सहयोग गर्न सक्नुहुन्छ। म दाईको ब्याङ्कको एकाउन्ट नम्बरहरू राखिदिन्छु हाम्रो बसन्त दाईको, र नेपालतिरबाट सहयोग गर्न चाहनुहुन्छ भने मेरो घरको ब्याङ्क एकाउन्ट राखिदिन्छु, म त्यो पैसा यतातिर गर्छु होइन। तर सहयोगको खाँचो छ अझै पनि। अब किन भन्दा यिनीहरूलाई यो घर मात्रै बनाएर नि हुँदैन, यिनीहरूलाई बच्चाको लागि केही ब्याङ्क ब्यालेन्स पनि राखिदिउँ भन्ने सोचेको थिएँ।
धेरै
अब पहिला घर बनाइदिउँ होइन, त्यहाँबाट पछि त घर भएपछि त देखा जाएगा होला होइन।
के गर्ने, त्यस्तो गरिराखेको छ। अब यहाँकोसँग त सहयोग एक दिन गर भन्दा नि गर्दैन। अब हामीहरू त आफ्नै बडाबाउको छोरा यो नजिकै भएको त गर्दैन, अब टाढोको त झन् पराइजाओस् बिचरा।
आफ्नै आफ्नै दाजुभाइ पनि
अब त्यस्तो छ।
बिचरा अब भाउजू सोझी हुनुहुन्छ, एकदम सोझी।
अब भिडियोमा त देख्दैन होला, उतातिर हेर्नु न, उता त्यो कस्तो मकिएको छ, यतातिर कस्तो मकिएको छ यार।
अब
उता माथि हेर त्यस्तो छ, हेर्नु न।
अब त्यो त अस्ति देखाइछ।
अब यहाँबाट अब घाम छिरिराखेको छ माथिबाट यता। अनि यस्तो घरलाई देखेर हामी के चुप्पा लागेर बस्नु त भएन नि। जति सकिन्छ बरु आफूले दिनमा 3 चोटि खाइन्छ भने एकचोटि मात्रै खाने, दुईचोटिको पैसा उबारेर यही बनाइदिउँ भन्ने विचार गरे कि, त्यस्तो गर्ने हो कि।
के ल हेर्नुहोस् त, यो नुहाउने ठाउँको हालत यस्तो छ। यो घर बन्नी नै भयो पर्सि सोमबारदेखि है। यो घर भत्काउन तपाईँहरूलाई अपडेट पनि देखाउँछु। र बाँकी चाहिँ यता पछाडि चाहिँ यो तेल खेती रहेछ, हो उहाँ परैसम्म रहेछ यो जग्गा चाहिँ। यो तेल चाहिँ जुन हाम्रो भाउजूले नै, हाम्रो नेपाली जुन बितेर जानुभएको दाईको बुढी यानि कि भाउजूले नै यो तेल बेच्ने गर्नुहुन्छ अरे। त्यो यो तेल बेच्न पनि अझै उहाँको श्रीमानले पहिला जिउँदै हुँदाखेरि ऋण लिएको थियो अरे। कोसँग ऋण लिएको थियो, अब त्यही मान्छेले लगेर बेच्छ अरे यो तेल होइन। उसको ऋण चुक्ता नहुँदैसम्म भनेको 30,000 जति, 3 जुत्ता जति ऋण लिएको रहेछ। अनि त्यही बेच्छ अरे। पछि चाहिँ उनीहरूले त्यो ऋण सकेपछि यो तेल बेचेर पनि हुन्छ, यो राम्रै हुन्छ कि यहाँको यो तेल खेती छ नि, एकदम राम्रो भाउ मिल्छ। यिनीहरूको लगभग 1000 किलो त यिनीहरूले एक महिनामा 1000 किलो होइन, 15 दिनमा एकचोटि निकाल्छ यो तेल होइन। 15 दिनमा एकचोटि निकाल्दाखेरि 1000 किलो जति त तेल हुन्छ यिनीहरूको। यही बेचेर पनि भाउजूले आफ्नो गुजारा गर्न सक्छ, तर बच्चीहरूको लागि चाहिँ केही गरिदिनुपर्छ भनेर सोच बनाएको हो है। सहयोग धेरै धेरै खाँचो छ, तपाईँहरू भिडियोहरू हेर्नेहरूले सहयोग गरिदिनु होला है। ल हेर्नुहोस् नेपाली छोरीहरू।
Sementara orang itu
म बिकी माना छोरो
Intan, Intan.
itu bilang apa?
Intan.
udah rusak kali, udah parah.
Kak Intan.
नेपालीको छोरी भएर नेपाली यहाँ भनौ न तिमीहरूले के भन्छन् भन्छन् apa?
1,5 jam dia operasi.
Kak Intan.
Itu macam paja.
Enggak, dia kayak toko.
Toko.
Toko itu
Kayak barang-barang hiasan.
oh, bikin tengok cuci mata saja kan mau beli.
Kayak ada beli, kayak ada baju, ada kayak lip tint, bam, celana, rok, tas.
Mau beli lah, juga. Lipstick, lip balm, lip cream.
एउटा यिनी दुइटै तामाङनी हुन्, तामाङनीको छोरीहरू होइन। अब ऊ चाहिँ बसन्त तामाङ दाईको छोरो छोरी, ऊ चाहिँ हाम्रो आया punya nama apa? Nepal punya aku sudah lupa.
Ah, sih.
Bukan Nepal punya nama. ए के अरे उसको बाउको नाम के अरे नेपालको?
Ah.
Kumar Bahadur Tamang.
Kumar Bahadur तामाङको छोरी जुन अहिले संसारमा हुनुहुन्न उहाँ चाहिँ ऊ है।
Mana ada satu lagi?
Itu di situ mainan.
Itu di ladangku ada ini kan udah karat semua ini.
Halo bro, sini sini. Apa makan itu?
Es krim.
Ice cream.
Aduh, pedas sekali. Nggak ada.
Ice cream pedas pula.
Kayak rata ini.
Bukan tadi makan sosis.
Itu berapa biji? Ini kan karat-karat. Di ladang ada, nanti apa aja aku bawa pulang.
Enggak. Apa tuh bekarat juga nih, tapi itu ban depan itu ngeri kali. Agak.
मैले तिम्रो यो घर भत्काइदिन्छु, भत्काइदिन्छु। पर्सि मैले यो घर भत्काइदिन्छु, यस्तो घर चाहिँदैन है।
Kita antar kawan.
हुन्छ? हाँस्छन् ल, किन हाँसेको?
Ini rumah sakit ini, kemana?
यस्तो घर भत्काइदिने हामीले।
Ya udah ini ada apa? Udah tolong Pak.
यस्तो घरमा कोही बस्छ?
Ini juga surat rujukan
मान्छे भएन घर हो यो।
Udah aku antar
हाँस्छन् ल, फेरि हाँस्छन् ल। यता आउन, यता मारे सिनी।
sungai. Ya udah.
ए भागे त यिनीहरू त।
Tuh ada bude.
ए सिनी दादा सामान सिनी सिनी।
Ke sana.
ए कान्छी छोरी फेरि यता आउँदैछ।
Oh itu besoknya.
Sini sini sini. Ini rumah nanti hari Isnin, Isnin kan?
Hah?
Aku bongkar semua.
Itu pas orang nengok.
Aku tinggal di mana?
Tinggal sini, itu sana pokok atas.
Adeknya ngapain? Nggak bisa, aku manjat.
मैले यसलाई भनेको यो घर मैले भत्काइदिन्छु, त ओ माथि तेलको रुखमा गएर बस भनेको। ल bisa हुन्छ, bisa bikin sini tidur.
Nggak bisa. Ada aja lah Om ini.
बिकिला भाइ कान्छी छोरी हो दाइको हो।
Adik. Itu deh, apa deh? Ibu apa?
ल है गाइस, रमाइलो गरेको, बच्चीहरूलाई खुसी बनाएको। रमाइलो नि गर्नुपर्छ कि स्याङ्जाली कान्छोले जतातै रमाइलो गर्छ। पर्सि म आएर भत्काउने पहिला यो घर पुरै म लात्तै लात्तै लाएर भत्काइदिन्छु।
Rumah ini.
अँ आएको म बङ्कार यिनी रुममा। गाइज आज चाहिँ हाम्रो तपाईँहरूले देखिसक्नुभयो घरलाई चाहिने सामानहरू यताउति हामीले गऱ्यौँ र घर गाइज तपाईँहरूले देखिसक्नुभयो अघि नै सुरुमा होइन।
Bentar ya. Apa? Mau kencing dulu.
घरलाई चाहिने सामानहरू हामीले थोरै जुन भाउजूको बडाबाउको छोरा यानि कि दाईलाई भनेर सबै लेखाएका छौँ र भोलिको पनि भिडियो आउनेछ। इँटाहरू, सिमेन्टहरू, बालुवाहरू बसन्त तामाङ दाई र म गएर झार्छौँ। अनि पर्सि निक पर्सि यानि कि सोमबारदेखि उसको बडाबाउको छोरा यानि कि दाईले यो घर भत्काउन सुरु गर्छन्। भत्काएर अनि लगातारै काम स्टार्ट हुन्छ। बाँकी अपडेट गर्दै गरौँला होइन। अनि स्याङ्जाली जुन म यानि कि सुमन भ्लग तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला, धेरै माया दिनुहोला है।
Paling itu nengok.
अनि बच्चीहरूको लागि सहयोगको लागि तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ है। ल।
Pikir buka.